कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को भिडियो लिएर उपस्थित भएको छु। आदरणीय कृषक एवं दर्शक साथीहरू, तपाईलाई यो जुन दृश्य देखाइरहेको छु यो मकवानपुर जिल्लाको थाहा नगरपालिकाको दृश्य हो। यतिखेर महिना दिन हुन हुन लागिसकेको अवस्थामा चाहिँ यतिखेर वर्षा भएको छ र काकाकुल जस्तै बनेका कृषकहरू यतिखेर खुसी भएका छन्। कतिपयले काउली काटिसकेको अवस्था, काउली काटेर चाहिँ ड्याङ बनाउने, ड्याङ सफा गर्ने र अकबरे खुर्सानी सार्ने तयारी पनि गरिरहेका छन् यो क्षेत्रमा। र कतिपयको काउली बन्दा निस्कँदै पनि छ। र खुसीको कुरा, वर्षासँगै असिना पर्ने डर थियो र अहिलेसम्म परेको छैन। यो मानेमा पनि कृषकहरू निकै खुसी भएका छन् र पानी पनि एकदम भलबाडी नबग्ने खालको आएको छ, असिना पनि आएको छैन। त्यही भएर कृषकहरू निकै खुसी भएका छन्। जसले जमिन तयार पारिसक्नुभयो उहाँहरूको चाहिँ अब यो पानी परिसकेपछि अकबरे खुर्सानी सार्नको लागि एकदम तयारी अवस्थामा राख्नु भएको छ। जो कृषक अलिकति चनाखो हुनुभयो उहाँहरूले चाहिँ जमिन तयार पारिसक्नु भएको छ र अकबरे खुर्सानी सार्नको लागि अब यो माटो चिसो भइसकेपछि तुरुन्तै अकबरे खुर्सानी सार्नको लागि चाहिँ खेत खेतमा जानुहुन्छ, उहाँहरू खेतबारीमा पुग्नुहुन्छ र सबैले यतिखेर खुसीको महसुस अनि राहतको महसुस गरिरहेका छन्। र तपाईँ देख्न सक्नुहुन्छ पर परसम्म अहिले निकै ठुलो पानी परेको छ। यो मेरो नजिकै भएको ठाउँमा चाहिँ ठिक्कको पानी परेको अवस्था छ भने अलि पर चाहिँ निकै ठुलो पानी परिरहेको अवस्था छ। र काउली बन्दाको बोट चाहिँ प्लास्टिकको जस्तो भएको अवस्था थियो, पानी नभएर एकदम गाह्रो भएको अवस्था थियो भने अहिले चाहिँ एकदमै कृषकले महसुस गरेका छन्। अब खुसी पनि भएका छन्, बाली सफल हुने भयो, किरा पनि कम लाग्ने भयो भनेर। र अहिले यतिखेर जुन बेला म यो भिडियो रेकर्ड गर्दैछु यो चाहिँ मध्याह्नको 12 बजेको अवस्था हो र यतिखेर चाहिँ निकै गर्मी जस्तो भएको जस्तो, जिउ थकान भएको जस्तो महसुस भइरहेको थियो म आफैलाई पनि। र यतिखेर पानी परिसकेपछि अलिकता शीतलको पनि महसुस भएको अवस्था छ। र कृषकहरूको लागि यो वर्षाले उत्साह थपेको छ, उत्पादन पनि हुने भएको छ, उत्पादन पनि बढ्ने भएको छ र चिन्तामा रहेका कृषकहरू निकै खुसी भएका छन्, उत्साहित भएका छन्। त्यही भएर मैले यो छोटो भिडियो तपाईँ सामु प्रस्तुत गरेँ।